लघु वित्त तथा वित्तीय संस्थाबाट पीडित एक समूहले आफ्ना माग कार्यान्वयनको दबाब लिन काठमाडौँको माइतीघर मण्डलामा सामूहिक आमरण अनसन सुरु गरेको घोषणा। लघुवित्त पीडितका एक समूहले सरकारसँग वार्ता गरेर आन्दोलन स्थगित गरेको थियो, तर आजदेखि अर्को एक समूहले लघुवित्त पीडितले न्याय नपाएको भन्दै आमरण अनसन सुरु गरेको लघुवित्त पीडितको भनाई। वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सकले सामूहिक राजीनामा। गत शनिबार अस्पतालमा भएको तोडफोड, चिकित्सकमाथिको कुटपिट तथा त्यसपछिको घटनामा प्रशासनले दुर्व्यवहार गरेको आरोप लगाउँदै उनीहरूले प्रमुख जिल्ला अधिकारी सिडिओ र जिल्ला प्रहरी प्रमुख एसपी को राजीनामा मागेका छन् भने बाँकी चिकित्सकको हस्ताक्षर सङ्कलन भइरहेको र सबैले राजीनामा दिने तयारीमा रहेको जानकारी। प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अवसर उपलब्ध गराउन सकिने 5 सम्भावित मोडल प्रस्ताव। संसदीय सुनवाई समितिमा मंगलबार भइरहेको सुनवाईको क्रममा प्रस्तुतिकरण गर्दै वाग्लेले आउट अफ कन्ट्री भोटिङका लागि अपनाउन सकिने 5 ढाँचा प्रस्तुत गरेको जानकारी। पूर्वी पहाडी जिल्लामा पाँच थरमा बर्खा लागेसँगै बाढी र पहिरोको त्रास। वर्षा हुने ढाँचा बदलिँदै जाँदा मानवीय क्षतिसँगै सडक, पुल, खेतीयोग्य जमिन र पशुपालनमा समेत ठूलो असर परिरहेसँगै पाँच थरमा 5 वर्षमा बाढी पहिरोले 48 जनाको मृत्यु, 9 जना बेपत्ता। गाउँ गाउँमा बाँदरले बाली नालीमा क्षति पुर्याइरहेको बेला खोटाङका एक किसानले बाँदर धपाउने उद्देश्यले गन्धयुक्त जैविक झोल तयार। दिक्तेल रूपाकोट मजुवा गढी नगरपालिका 4 खाले नमुना टोलमा नारायण बहादुर बस्नेतले घर परिवारमा पाइने विभिन्न वनस्पति र गाई भैँसीको गहुँतको मिश्रणबाट बाँदरलाई मन नपर्ने गन्धयुक्त जैविक झोल तयार गरेको जानकारी। सुनसरी घटनामा प्रधानमन्त्रीको राजीनामा माग्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध। सुनसरीको देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको घटनाको विरोधका सिरोहको गोल बजार नगरपालिका 8 पुरानो चोक चोरवामा प्रदर्शन भइरहेको जानकारी। मेची नगरपालिका 6 काकर भित्ता स्थित अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलको आवासीय भवनमा एक शिक्षकको शव फेला। विद्यालयका प्रधानाध्यापक दुर्गा बहादुर लुइटेलका अनुसार यही साउन 5 गतेदेखि विद्यालय बिदा रहेको र सोमबार विद्यालय सञ्चालनका क्रममा दुवै शिक्षक सम्पर्कमा नरहेको पाइएको थियो। उनीहरू बस्ने कोठामा बाहिरबाट ताला लागेको थियो भने फोन सम्पर्क हुन सकेको थिएन। जिल्ला प्रहरी कार्यालय झापामा सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक रञ्जन अवाले घटनाबारे अनुसन्धान भइरहेको जानकारी। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई राष्ट्रपति निर्वाचनका क्रममा झुटो विवरण दिएको ठहर गर्दै जेल सजाय। निर्वाचन कानुन उल्लङ्घनको अभियोगमा आएको यस फैसलाले उनको सन् 2022 को निर्वाचनको कानुनी वैधता बदर गर्ने जोखिम बढाएको छ र सियोल सेन्टर डिस्ट्रिक्ट कोर्टले सोमबार युनलाई कैद सजाय सुनाएको छ भने जुन 3 वर्षका लागि निलम्बन गरिएको जानकारी। अंग्रेजी महिनाको सप्ताहान्तमा नेपालको आरशालामा आयोजना हुँदै आएको सांगीतिक कार्यक्रम पल्टेलीमा यसपालि कलाकार मदन कृष्ण श्रेष्ठको गायन छोरा यमनका साथ गाउने तयारीमा रहेको श्रेष्ठ आजभन्दा 18 वर्ष पहिले पनि प्रस्तुति दिएको जानकारी। र आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्डमा भइरहेको ओडीआई श्रृङ्खलामा नेपालले लगातार तेस्रो हार। सोमबार राति सम्पन्न खेलमा नेपाल नामिबिया 212 रनको लक्ष्य पछ्याएको नेपालीले 50 ओभरमा 6 विकेट गुमाएर 208 बनाएको जानकारी।